कला, संस्कृति र परम्पराको अनुपम सङ्गम पाल्पा। पाल्पाबाट यहाँहरू सबैलाई नमस्कार। हामी तानसेनतर्फ जाँदैछौँ। तानसेनको पाल्पा दरबार, भगवती मन्दिर, अमरनारायण मन्दिर, त्यस्तै गरी श्रीनगर डाँडा त्यहीँ छ। अलिक पर भैरव मन्दिर, अलिक तलपट्टि अर्गली दरबार, ऋषिकेश मन्दिर, त्यहाँ हामीले चाहिँ एउटा रुरुधाम पनि भन्छौँ। अलिकता माथिपट्टि ख्याहाको सुन्दर सेल्फी डाँडा लगायतका अत्यन्तै मनोरम, अत्यन्तै प्राकृतिक मनै हर्ने ठाउँहरू छन्। बिमलीजी, पाल्पा आउने बित्तिकै हुन धेरै पटक आउनु भएको छ, के याद आउँछ यहाँलाई?
विशेष रानी महल याद आउँछ, अनि टुडी खेल जहाँ वर्षै पछि गाई जात्रा हुन्छ, विभिन्न पहिरन लगाएर त्यहाँ चाहिँ प्रोग्राममा पनि भाग लिने अवसर पनि पाइयो। र मेन कुरा यहाँको निर्देशक, यहाँको म्युजिसियनहरूलाई धन्यवाद दिन चाहन्छु। म्युजिक भिडियोमा यति अवसर दिइबक्स्यो कि यहाँबाटै आएको पारिश्रमिकले चाहिँ जम्मा गरेर मैले एउटा ट्यारट्यारे पनि यो पाल्पालाई नै श्रेय जान्छ। अहिले आनन्दले रात बिहान हिँड्ने अवसर सर र अझ अरूलाई पनि पछाडि राखेर कस्तो आनन्द भएको छ।
पाल्पालाई सम्झँदै ट्यार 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 पार्नुहुन्छ उहाँले। आहा, सुरेशजी, के याद आउँछ पाल्पाको?
मलाई पाल्पा भन्ने बित्तिकै मातागढी, रैनादेवी, हजुर, अनि रैनादेवी छहरा, अर्को तिनमुखे पुल, होइन हजुर, लिस्ने भिर, सेल्फी डाँडा पनि भनिन्छ।
आहा, माथागढी। हजुर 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 हजुर। आहा आहा
अनि यो चाहिँ ठाउँको नाम भयो। अर्को खाने चिजमा चाहिँ जस्तो कि चुकाउने, बटुक, अनि लाउने कुरा गरौँ।
आहा आहा
पाल्पाली ढाका त अब कहाँ के कुरा गर्नु तर साध्य छैन। अर्को यहाँको करुवा, होइन भन्नुहोस् न। अनि यहाँको त्यो त्रिशुल, ठुलो त्रिशुल छ नि,
त्यो उहाँ भैरवस्थान, भैरवस्थानको।
त्यो पनि गजबै लाग्छ।
रोहानीजी, के याद आउँछ यहाँलाई?
ओहो, मलाई त सत्यवती बजैको एकदमै धेरै याद आउँछ। म पहिलोचोटि पाल्पा आउने बित्तिकै उहाँले मलाई दर्शन दिनुभयो आफ्नो।
ओहो, जय सत्यवती बजै।
त्योभन्दा ठुलो कुरा के हुन सक्छ मेरो जीवनमा है?
उहाँले वर पनि माग्नु भएको थियो चिच्याएर, त्यो वर पुरा भयो।
चिच्याएर।
जय सत्यवती बजै।
जय सत्यवती।
हाम्रो भान्जालाई के याद आउँछ? भान्जा
मेरो गृह जिल्ला पाल्पा भएको हुनाले मलाई बगनास देवी मन्दिर, दर्लम महाकाली मन्दिर, महामृत्युञ्जय शिवासन धाम लगायत धेरै अब चर्चित ठाउँहरू छन्।
अब कौडे लेक त्यहाँ हामी जानुपर्छ।
हजुर।
अब भोलि चाहिँ हामी रामपुर पनि जान्छौँ, अत्यन्तै सुन्दर ठाउँ छ रामपुर। अब यहाँका ठाउँहरूको नाम कतै छुटे छुटे यो ठाउँ हामी सकभर चाहिँ घुम्ने प्रयत्न गर्छौँ। जय पाल्पा, जय पाल्पा।